रिसले पनि गएको हो। अबदेखि पहिला घटना घटिसकेर अबदेखि ज्वाइँलाई यसरी निस्केर जाऊ, यसरी छोडेर जान्छौ भने त आफै यो घर छोडेर जान सक्छौ भनेर भन्दाखेरि ड्याडी चाहिँसँग पनि बोल्नु भएन, मम्मीसँग पनि बोल्नु भएन, कोहीसँग बोलेन।
भनेपछि घर छोडेर
बिचरा यो 22 महिनाको छोरीसँग पनि बोलेन हो। स्कुल राखेको थियो अनि मम्मीले चाहिँ नानीलाई खानसान खुवाएर स्कुल लैजाऊ भन्दाखेरि टोलाएर मात्रै बस्ने,
त्यस्तोसम्म पनि हुन्छ रहेछ।
त्यस्तोसम्म भयो। म जुन ससुरालीमा हुँदाखेरि नै ऊ भागेर गयो भनिसकेपछि अब गल्ती उसको हो या मेरो गल्ती, अब त्यो अब हजुरहरूले छुट्याउन सक्नुहुन्छ त्यो चाहिँ।
कुनै
तर मेरो मम्मी के थाहा छैन लाठी टाइपको छ। मम्मीले समेत के भन्नुभयो भने मैले पाँच पाँचजना बच्चाहरू जन्माएँ, मेरो बुढा पनि पहिल्यै मरेर गए, मैले पनि चाहेको भए माया नभएको भए ऊ बेलामै यिनीहरूलाई छोडेर जान सक्थेँ, तर मेरो बच्चाहरूको माया मलाई छ, त्यही कारणले म जान सकिनँ भनेर बिचरा मेरो मम्मी धेरै रुनुहुन्छ। यो त्यो पहिलाको बुहारीलाई पनि धेरै माया गर्नुहुन्थ्यो, उसले पनि धेरै माया गर्नुहुन्छ। अब मम्मीलाई चाहिने सामानहरू ल्याउनुहुन्थ्यो, धेरै एकदम बिलिभ गर्नुहुन्थ्यो। तर आखिरमा त्यसरी छोडेर जाँदाखेरि मम्मी धेरै रुनुभयो यो कुरामा चाहिँ।
है
हजुर,
कस्तो मलाई त बाबु भनेर भन्नुभयो त्यस्तो।
मैले 8 वर्ष बिताइसकेको थिएँ, 8 वर्ष बिताइसकेको थिएँ। अनि त्यसपछि आठ आठ वर्ष बिताइसकेको मान्छेले त छोड्छ भने अब आजभोलिको जेनेरेसनै धेरै चेन्ज रहेछ। सानै उमेरमा बिहे गरियो अनि भोलि उमेर बढ्दै गइसकेपछि उसको मन आफसे आफ चेन्ज हुने रहेछ कि। त्यो कुरा चाहिँ मैले सोचेँ।
कति वर्ष भयो तपाईँहरूको बिछोड भएको?
बिछोड भएको अहिले त्यस्तै अब मैले त्यस्तै भयो होला 9 महिना जति भयो कि टोटल्ली चाहिँ हजुर, टोटल्ली चाहिँ भनौँ न हजुर।
भर्खरै भर्खरै हो, भर्खर भर्खर। अनि तपाईँसँग त अहिले नयाँ बुढी छ, नयाँ श्रीमती छ, कति छिट्टै ल्याउनु भयो त नि?
हजुर,
तपाईँले त खासमा माया पनि गर्नुहुन्न रहेछ नि त उहाँलाई त,
बाध्य कुन चाहिँलाई सर?
जेठीलाई।
जेठीलाई माया गर्थेँ
माया गरेको मान्छेले 6-9 महिना बित्न पाएको छैन, अर्को बुढी ल्याउनु भनेको त
हजुर, बाध्यताले सर। अब छोरीको लागि केही काम साम गरेर त खुवाउनु पऱ्यो छोरीलाई।
भनेपछि तपाईँले बुढी छोड्नुमा पूर्व तयारी तपाईँको रह्यो यसमा।
पूर्व तयारी मेरो भन्नाले पनि अब होइन सर, यसो भयो कि कुरो म काम गर्दा मैले के भने अब जे होस् अब फ्यामिली राम्रो होस् भन्ने कुराले म मिलेको थिएँ।
हुन्छ त।
अब उसको खुसीको लागि चाहिँ मैले अब जे होस् मसँग रुपियाँ 1 रुपियाँ पनि थिएन, हेर्नु 1 रुपियाँ पनि थिएन। अनि जे होस् उसको ठिक छ, मलाई छोडेर ऊ खुसी हुन चाहन्छ भने म उसको खुसीको लागि म जे पनि गर्न चाहन्छु भनेर म त्यो पैसा लिएर म चाबेलमा आएँ।
आफ्नो त्यो गाडी खर्च, अब भाडा खर्च।
हजुर, मसँग थिएन हजुर। अनि गाडी खर्च लिएर अनि त्यसपछि उहाँ मलाई उहाँको दाइले फोन गर्नुभयो, जेठानले फोन गर्नुभयो, अबदेखि यसरी त्योसँग नजा, यस्तो यसरी बिग्रिसक्यो, अब नजानु, तपाईँ आफ्नो छोरीलाई सम्हाल्नु, राम्रो काम गर्नु, बस्नु।
अनि छोरी ल्याउनु, म हुर्काउँछु बढाउँछु, म छोरीसँग बस्छु भनेर कहिले भन्नु भएन?
उसले भनेन, जस उसको मम्मीले चाहिँ भन्नुभएको थियो, तर म दिन चाहेन। किन चाहेन भने म दिँदिनँ कि भोलि गएर, किन भनेदेखि मेरो छोरी ऊ जस्तो न।
नमस्कार, म रमित बलामी। तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर ककनी मिडिया, एसआर अनलाइन र दार्जिलिङ एक्सप्रेसका साथ सोसियली मिडिया। र हाम्रोमा हुनुहुन्छ आज निकै चर्चित व्यक्ति हुनुहुन्छ। सामाजिक सञ्जालमा तपाईँले हेर्न सक्नुहुन्छ उहाँका अनुहारहरू, उहाँका केही प्रतिभाहरू निकै चर्चामा रहेको छ। उहाँ हुनुहुन्छ रेमन बलामी हुनुहुन्छ। सामाजिक सञ्जालमा तपाईँलाई रेमन बेबो भनेर पनि चिनिनुहुन्छ। स्वागत छ हाम्रो मिडियामा तपाईँलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि धेरै शान्तिमा काम गर्छु, काम गरिबसेको छु।
सामाजिक सञ्जालमा चलेको व्यक्तिले पनि काम गर्नुपर्छ।
अब नेपालको अवस्था हेर्दाखेरि चाहिँ गर्नु पर्दो रहेछ जे होस्।
अनि मलाई अलिकता चासो लागेको शब्द यो बेबो, रेमन त ठिकै हो, रेमन बलामी हुनुहुन्छ हजुर होइन?
हजुर,
यो बेबो चाहिँ के हो खास?
बेबो भनेको चाहिँ अब एउटा हाम्रो एउटा साथी नै भनौँ न, लेडिज हो। उहाँ चाहिँ उता धरानमा हुनुहुन्छ। अनि उहाँको भिडियोमा पहिला पहिला म धेरै रियाक्सन भिडियोहरू बनाउँथेँ, रोस्ट भिडियोहरू बनाउँथेँ। अनि त्यसैले चाहिँ उसले बेबो बेबो भनेर बनाउनुहुन्थ्यो। अनि त्यही भिडियोलाई चाहिँ मैले लिएर रोस्ट गर्थेँ। अनि त्यही भिडियोले गर्दाखेरि जसले पनि मलाई रेमन बेबो भनेर चाहिँ चिन्नुहुन्छ।
तपाईँ त निकै विवादित पनि हुनुभएको थियो आफ्नो पर्सनल कुरामा लिएर,
हजुर,
के भयो त्यो खासमा?
त्यो कुराहरू नगरौँ होला सर, त्यो कुराहरू अलि गऱ्यो भने अलि गाह्रो हुन्छ मलाई।
कस्तो गाह्रो भन्नाले अब
अब त्यो बितेको कुराहरू नगरौँ भन्न खोजेको जे होस्। अब जस मैले धेरै दुःखहरू भोगेर आएको छु, त्यही भएर अलि धेरै गाह्रो हुन्छ यस्तो कुराहरू गर्दाखेरि चाहिँ।
तपाईँ त एउटा खेलाडी पनि हुनुहुन्छ होइन? कुन खेल?
म सितरियो कराते
करातेको बेल्ट ब्ल्याक बेल्ट।
Black belt
अनि ब्ल्याक बेल्ट पायो भन्दैमा मान्छे मार्छु काट्छु भनेर थर्काउनु भयो?
छैन अहिलेसम्म, त्यस्तो कुनै त्यस्तो अहिलेसम्म बोलेको चाहिँ छैन।
तपाईँको भिडियो छ, हामीले हेरेको छ।
एउटा हजुर एउटा भिडियो चाहिँ थियो, किन भनेदेखि अब आफ्नै भाइ थियो हो, जे होस् घरमै भाइटिका लाउँथ्यो दिदी, अब हामी सँगै बसेर चाहिँ भाइटिका लाउने गर्थ्यौँ। अब उसले नै अब मेरो श्रीमती लिएर जानुभयो, अनि त्यो कारणमा चाहिँ मैले त्यो भिडियो बनाउनु पर्ने बाध्य भयो।
श्रीमती त आफूसँग राख्न नसक्नु आफ्नै कमजोरी होला जस्तो लाग्छ मलाई।
होइन, राख्नु आफ्नो कमजोरी भन्दा पनि सर मैले कस्तो भने अब म जब गर्थेँ, अब उसलाई चाहिँ घरमा राखेको थिएँ। अब मम्मी हुनुहुन्छ एक्लै, घर फ्यामिली हेर्छ, अब बारीसारी यताउति काम गर्नुपर्ने हुन्छ नि त, हाम्रो त खेतीपाती गर्नुपर्ने हुन्छ। त्यो कारणले चाहिँ हाम्रो अब दाजुभाइ सरसल्लाह गरेर उहाँलाई चाहिँ अब गाउँमा राखेर म चाहिँ काठमाडौँमा काम गर्थेँ। अनि काम गर्दाखेरि जे होस् ऊ चाहिँ अब त्यहाँ गाउँमा बस्दा बस्दै उनीहरूको चक्कर चलाएर रहेछ।
त्यतिखेर तपाईँ यो टिकटकतिर चल्नु भएको थियो कि कस्तो?
म चलिसकेको थिएँ, अगाडि नै चल्थेँ म।
अनि यस्तो चलेको मान्छेको पनि बुढी अरूले उडाउँदो रहेछ।
उडाउँदो रहेछ सर, अब नसोचेको।
खास खास कमजोरी तपाईँको चाहिँ के जस्तो लाग्छ? तपाईँलाई फिल त गर्नुभयो होला, मलाई अब मैले यस्तो चाहिँ गर्न नसकेर, दिन नसकेर, अर्थात् होइन मैले व्यवस्थापन अब केही हुन्छ नि कमी कमजोरी, के जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, कमी कमजोरी भन्नाले पनि म जे होस् उसकै बाबा मम्मीसँग काम गर्थेँ। अब हामी अब जे होस् काम गरेको स्यालेरी आउँथ्यो, स्यालेरीहरू आउँदाखेरि चाहिँ जे होस् अब दसैँ तिहार यताउति हुँदाखेरि जे होस् सबै उसकै हातैमा हुन्थ्यो, घर व्यवहार हेर्ने सबै उसले हेर्नुहुन्थ्यो। अनि त्यसपछि अब कमी कमजोरी त केही पनि थिएन। खासै गरी म टिकटकतिर चाहिँ जे होस् साथीहरू हुन्थ्यो मेरो, अब केटी साथी अब केटा साथी हुन्छ, धेरै फ्रेन्ड्सहरू हुन्छ, आएर बोलिदिने। अनि म जे होस् हाम्रो उता काम गर्थेँ, मासुको काम गर्थेँ, रातिको काम हो। अनि म राति काम गरिसकेपछि दिउँसो चाहिँ घुम्न जान्थेँ कि, अनि त्यो कारणले पनि अब म केटी साथीहरू धेरै हुन्थ्यो, त्यो कारणले पनि चाहिँ हो कि जस्तो लाग्छ मलाई।
ए ए ए अनि हुन त अब तपाईँलाई चाहिँ केटी साथीहरूसँग घुम्न जाने यताउता छोरी मान्छे हो, अलि शङ्का गर्ने त स्वाभाविक नै हो। तपाईँले बुझाउनु भएन?
मैले बुझाएको हो, अब फ्यान्सहरू हो, फ्यान्सहरू आएर बोलिदिन्छ, यता जाउँ उता जाउँ घुम्न जाउँ, अब टिकटक बनाऊँ भिडियो बनाऊँ भन्ने अब कुराहरू गर्नुहुन्छ भनेर म भन्थेँ पनि। तर अनि एउटा सानो बाध्यता पनि थियो, म खास गरी यसरी केटी साथीहरूसँग हिँड्नुपर्ने
केटी साथीसँग हिँड्नु मात्र भयो कि अब अन्य कुनै सम्बन्ध जोड्नुभयो?
सम्बन्ध चाहिँ जोडेको थिएन।
हजुर।
जे होस् मैले अब सम्बन्ध जोडेको थिएन भन्नाले पनि अब किन झुट बोल्नु होइन, जे होस् अब मैले सम्बन्ध जोड्नुभन्दा पनि अगाडि उसले अरू कोहीसँग सम्बन्ध जोडेको रहेछ।
ए श्रीमतीले पहिले
हजुर, अनि त्यो कारणले त्यतिखेर टिकटक पनि चलेको थिएन हेर्नु, गाउँघरमै त्यस्तै अब भेटिएको म्यासेज स्यासेज भेटियो, मैले कलमा कुरा गरेको भेटियो।
ए झगडा भयो।
हजुर, झै झगडा पनि भयो, मैले कुटेँ पनि उसलाई।
ए
जे होस् ससुरालीमै काम गर्थेँ, ससुरालीमै मैले कुटेँ उसलाई। उसको बहिनीलाई मैले एयरफोनमा त्यो उसको के अरे भोइस सुनाएर सबै मैले सुनाएर अनि त्यसपछि मैले चित्त नबुझेर मैले कुटेँ पनि। अनि कुटेँ, अनि त्यसपछि उसले नै अब त्यस्तो नराम्रो बाटो रोज्यो। अनि मैले चाहिँ अब होस् न त, अब बेकारमा दुनियाँलाई सुनाएर यो राम्रो पनि हुँदैन, आफूलाई घृणा गर्छ भनेर चाहिँ मैले कसैलाई सुनाइनँ। अब मान्छे हो, मान्छे भइसकेपछि गल्ती हुन्छ, उसलाई सुधार्ने मौका पनि दिनु पर्यो भनेर मैले दिएको थिएँ। तर आज यस्तो घटना घट्छ भनेर मैले सोचेको थिएँ।
के घट्यो घटना चाहिँ?
घटना अब त्यही हो, अब नानी र मलाई छोडेर जानुभयो।
नानी र तपाईँलाई छोडेर गएपछि पछि तपाईँलाई गल्ती फिल भयो कि बेकार झगडा गरेछु होइन?
गल्ती हजुर,
अब छोरीलाई त आमा चाहिएला, कस्तो महसुस भयो?
यो गल्ती भन्नाले पनि सर अब जे होस् गल्ती त अब जे होस् बुढाबुढीमा गल्ती भनेको हुन्छ, कहिले बुढीको पनि हुन्छ, कहिले बुढाको पनि हुन्छ, झै झगडा जसको पनि हुन्छ।
होइन, मैले भन्न खोजेको चाहिँ ठ्याक्कै अब बुढी नभएर अहिले एक्लो समय, अहिले पो विवाह भयो त, केही समय त तपाईँ एक्लै बस्नुभएको थियो।
हजुर,
त्यो साना बच्चाले, बालकले होइन आमा खोजेको होला, कसरी हुर्काउनु भयो?
खोज्यो, धेरै खोज्यो उसले। बिहान उठ्ने बित्तिकै मम्मी खोज्थ्यो। अनि त्यसपछि अब जे होस् मैसँग सुत्थ्यो, मै सुताउँथेँ उसलाई।
जस बिहान उठ्ने बेलामा चाहिँ ऊ मम्मी भनेर खोज्थ्यो। अनि म कति रोएँ पनि, अब बुढी भएको र नभएको धेरै फरक हुँदो रहेछ, एकदम गाह्रो हुँदैछ कि आफ्नो बच्चालाई हुर्काउन। अब जे गर्नु परे पनि जे होस्, म चाहिँ के भन्छु भने यो आमा भएको जस्तो चाहिँ नहुँदो रहेछ, हामी छोरा मान्छेले गर्न नसक्दो रहेछ। हजुर,
अनि कति वर्षको थिइन् ती नानी?
नानी 22 महिनाको थियो,
22 महिनाको बच्चालाई छोडेर अन्त पहिला गएको कि माइततिर बसेको के हो?
पहिला गएको हेटौँडामा जानुभयो।
पहिल्यै गएको।
हजुर, मैले पुलिस रिपोर्ट पनि गरेँ। पुलिस रिपोर्ट गरेर पनि यताउति भेटेन, उहाँहरूले चाहिँ झुक्क्याउनु भयो यस्तो यस्तो ठाउँमा छ भनेर। मैले फेसबुक आइडीहरू थियो मसँग, भेट्यो, मेसेजहरू हेर्दाखेरि झुलाउनु खोजेको रहेछ। अनि पछि ल नि त भनेर चुप लगाएर बसी बसी गाउँमा बसेँ। अनि त्यसपछि मलाई हेटौँडाबाट फोन आयो, तपाईँको श्रीमती भेट्यो, यसरी आउनु पऱ्यो भनेर भन्नुभयो। म गइनँ, तर म धेरै दुःख दिनुभयो क्या उहाँहरूले। जे होस् मैले केस हालिसकेपछि त अब उहाँहरूलाई चाहिँ ल्याउनु पर्ने हो, उल्टो मलाई बोलाउनु भयो, त्यो कारणले म गइनँ। अनि त्यसपछि उहाँको ड्याडी मम्मीहरू जानुभएको थियो, मेरो सासू ससुरा। अनि ल उहाँहरू आउनुभएको रहेछ, अब उहाँहरूलाई के कस्तो हुन्छ कुरा मिलाएर अब पठाइदिँदा हुन्छ भनेर मैले भनिदिएँ।
अनि पठाइदिनु भयो।
हजुर, पठाइदिएर अनि त्यसपछि अब 6 महिना जति उसको माइतीमा बस्यो। अनि मैले चाहिँ के भने भने सर, अब बच्चाको लागि आफ्नो आमा जस्तो चाहिँ नहुँदो रहेछ, आमा भएको जस्तो नहुँदो रहेछ।
हुँदैन।
मैले पनि सक्दिनँ, मैले मात्र होइन अरू कसैले पनि सक्दैन होला छोरा मान्छेले। जस आमा मान्छेले केयर गरेको र अनि हामी छोरा मान्छेले केयर गरेको धेरै फरक हुँदो रहेछ। अनि त्यही भएर 6 महिना जति उता बस्यो। अनि मैले चाहिँ के सोचेँ भने अब जे जस्तो भए पनि त्यो गल्तीलाई म स्वीकार्छु भनेर, जस मान्छे हो गल्ती हुन्छ, कहिले ऊबाट हुन्छ कहिले मबाट हुन्छ।
6 महिनापछि पनि तपाईँले फिर्ता ल्याउने निर्णय गर्नुभयो?
फिर्ता ल्याउने निर्णय गरेर पनि मैले फिर्ता पनि ल्याइसकेको सर।
ए, ल्याइसकेको। अनि कसरी बिग्रियो त सम्बन्ध?
कसरी भने मैले फिर्ता ल्याएर हामी बसेँ त्यहाँ उता ससुरालीमै बसेँ, कामसाम गर्ने, ठुलो गोदाम थियो मासुको, म उतै काम गर्थेँ। अनि त्यसपछि हामी मिलेर बस्यौँ। मिलेर बसिसकेपछि नानीलाई स्कुल सिस्कुल पनि हालिदिएँ, स्कुल हालिदिएर सबै सेटल गरिसकेको थियो। अनि त्यसपछि फेरि उसको मन एक्कासी चेन्ज भयो, हामीसँग पनि बोलेन, उसको ड्याडी मम्मीसँग पनि बोल्नु भएन। अनि ड्याडी मम्मीले के भन्नुभयो भने अब पनि यसरी ज्वाइँलाई यस्तो यस्तो गऱ्यो भने त आफै निस्केर जानुपर्ने हुन्छ यहाँबाट भन्दाखेरि चाहिँ पछि उनीहरूको म्यासेज जुन त्यो ठाकुरको तेस्रो केटासँग म्यासेजमा कुरो हुँदो रहेछ।
ए, पहिला चाहिँ हेटौडामा गयो अर्कोसँग, दोस्रो फेरि थानकोटमा गयो।
हजुर, थानकोटमा। हजुर,
अनि तपाईँले भन्नुभयो उहाँसँग बाइटिका लगाएको, आफ्नै हातले बाइटिका लगाएको भाइसँग गयो भन्नुभयो कि?
होइन, मेरो दिदीले चाहिँ भाइटिका लगाएको, ऊ चाहिँ भाउजू भयो,
ए, बाउजूलाई देवरले बगायो।
भगायो। अनि त्यही कारणले अनि जे जस्तो भए पनि ल अब मैले चाहिँ उहाँलाई स्वीकारेर घर ल्याएर पनि, घर चाहिँ ल्याएन, डाइरेक्ट हामी कुरासुरा गरेर यता आयौँ, भक्तपुर आएर कुरासुरा गर्दा मिलेर नानीलाई सबै सेटल गरिदियौँ। अनि काम गर्दै गर्दै अनि त्यसपछि केही दिनपछि ऊ आफ्नै फेस आफ्नै चेन्ज भयो कि, हामीले केही पनि नराम्रो केही पनि भनेको थिएन। अनि एक्कासी म्यासेज सेसेज गरेँ, मैले भेटाएँ। अब भेटाइसकेर कस्तो समेत गरेछ भने अब भन्दा उसलाई नराम्रो लाग्न सक्ला होइन सर, मलाई चाहिँ उसले पैसा दिएर पनि पठाएको छ कि अब हामी सँगै नबसौँ,
हजुर, मतलब ए छुट्नलाई
छुट्नलाई म तपाईँलाई पैसा दिएर पठाउँछु, तपाईँ जानु भन्नुभयो। म गएँ पनि,
कति पैसा लिनुभयो?
कति समथिङ 500 कि 1000 दिनुभएको थियो मलाई खर्च।
अनि तपाईँ 500 हजारमा बुढी छोड्नलाई तयार,
होइन, उसले त्यस्तो भनिसकेपछि म बस्न सकिनँ।
अनि पैसा चाहिँ किन लिनुभयो?
उसको
छोड्ने बस्न नसकेपछि त्यो 500 हजारले हुन्छ त?
मैले के भने अब जे होस् अब फ्यामिली राम्रो होस् भन्ने कुराले म मिलेको थिएँ। अब उसको खुसीको लागि चाहिँ मैले अब जे होस् मसँग रुपियाँ एक रुपियाँ पनि थिएन, हेर्नु एक रुपियाँ पनि थिएन। अनि जे होस् उसको ठिक छ, मलाई छोडेर ऊ खुसी हुन चाहन्छ भने म उसको खुसीको लागि म जे पनि गर्न चाहन्छु भनेर म त्यो पैसा लिएर म चाबेलमा आएँ।
आफ्नो त्यो गाडी खर्च, अब भाडा खर्च।
हजुर, मसँग थिएन। हजुर, अनि गाडी खर्च लिएर अनि त्यसपछि उहाँ मलाई उहाँको दाइले फोन गर्नुभयो, जेठानले फोन गर्नुभयो, अबदेखि यसरी त्योसँग नजा, यस्तो यसरी बिग्रिसक्यो, अब नजानु, तपाईँ आफ्नो छोरीलाई सम्हाल्नु, राम्रो काम गर्नु, बस्नु।
अनि छोरी ल्याउनु, म हुर्काउँछु बढाउँछु, म छोरीसँग बस्छु भनेर कहिले भन्नु भएन?
उसले भनेन, जस उसको मम्मीले चाहिँ भन्नुभएको थियो, तर म दिन चाहेन। किन चाहेन भने म दिँदिनँ कि भोलि गएर, किन भनेदेखि मेरो छोरी ऊ जस्तो नहोस् भन्न चाहन्छु म चाहिँ। जस्तै आमा जस्तै बाउ फेरि फेरि गयो नि, मेरो छोरी चाहिँ त्यो बाटोमा नलागोस् भनेर म दुःख सुख जे जस्तो भए पनि आफू हुर्काउँछु भनेर म आफैले लिएर आएको हो।
तपाईँको लभ म्यारेज कि
लभ म्यारेज, फेसबुकबाट लभ गरेको थियो।
फेसबुकबाट लभ गरेको मान्छे, आफ्नो त अब मन साटासाटी गरेको मान्छे त्यसरी छुटेर जाँदा तपाईँलाई कहिल्यै चाहिँ त्यस्तो मनमा के माया गरेको मान्छेले पनि छोडेर जाँदो रहेछ, सक्दो रहेछ भन्ने कहिले?
त्यस्तो सोचेँ मैले। 8 वर्ष बिताइसकेको थिएँ, 8 वर्ष बिताइसकेको थिएँ। अनि त्यसपछि 8-8 वर्ष बिताइसकेको मान्छेले त छोड्छ भने अब आजभोलिको जेनेरेसनै धेरै चेन्ज रहेछ। सानै उमेरमा बिहे गरियो अनि भोलि उमेर बढ्दै गइसकेपछि उसको मन आफसे आफ चेन्ज हुने रहेछ कि। त्यो कुरा चाहिँ मैले सोचेँ।
कति वर्ष भयो तपाईँहरूको बिछोड भएको?
बिछोड भएको अहिले त्यस्तै अब मैले त्यस्तै भयो होला 9 महिना जति भयो कि।
भर्खरै भर्खरै हो, भर्खर भर्खर।
टोटली चाहिँ हजुर, टोटली चाहिँ भनौँ न हजुर।
अनि तपाईँसँग त अहिले नयाँ बुढी छ, नयाँ श्रीमती छ, कति छिट्टै ल्याउनु भयो त नि?
हजुर
तपाईँले त खासमा माया पनि गर्नुहुन्न रहेछ नि त उहाँलाई त,
बाध्य कुन चाहिँलाई सर?
जेठीलाई।
जेठीलाई माया गर्थेँ
माया गरेको मान्छेले 6-9 महिना बित्न पाएको छैन, अर्को बुढी ल्याउनु भनेको त
हजुर, बाध्यताले सर। अब छोरीको लागि केही काम साम गरेर त खुवाउनु पऱ्यो छोरीलाई।
भनेपछि तपाईँले बुढी छोड्नुमा पूर्व तयारी तपाईँको रह्यो यसमा।
पूर्व तयारी मेरो भन्नाले पनि अब होइन सर, यसो भयो कि कुरो, म काम गर्दा गर्दा मैले छोडेको पनि होइन, छोडेर आएको पनि होइन। हामी ससुरा भएर म चाहिँ उता भक्तपुरमा दिवाली थियो, दिवालीमा चाहिँ हामी कामसाम गरेर आउँदाखेरि उसले यति चिठी चाहिँ 2-3 दिन अगाडि रेडी पारिसकेको रहेछ। अनि आफैले लेखेर त्यही दिनमा त लेखेको होइन।
आफैले लेखेर होइन
अनि बिगारी बिगारी यति लामो लेखेछ,
भिखारी
जे होस् अक्षर बिगारी बिगारी अनि यति लामो लेखेछ।
ए अँ
लेखिसकेपछि कस्तो शब्द आएछ भने म रेमनसँग बस्न सक्दिनँ, म उहाँको नाम चाहिँ दिनेश रहेछ फेरि खानकोटको, म दिनेश बिना बाँच्न सक्दिनँ, अब म पनि उहाँसँग जान्छु, मलाई पनि केही नगर्नु, तपाईँ पनि बिहे गर्नु, म पनि केही गर्दिनँ भन्ने हिसाबले जानुभयो। म जुन ससुरालीमा थिएँ, ससुरालीमा हुँदाखेरि नै उहाँ त्यहाँबाट भाग्नुभयो कि
सासू ससुराले केही सम्झाउनु भएन केही
सम्झाएको सम्झाएर त्यही रिसले पनि गएको हो। अबदेखि पहिला घटना घटिसकेर अबदेखि ज्वाइँलाई यसरी निस्केर जाऊ, यसरी छोडेर जान्छौ भने त आफै यो घर छोडेर जान सक्छौ भनेर भन्दाखेरि ड्याडी चाहिँसँग पनि बोल्नु भएन, मम्मीसँग पनि बोल्नु भएन, कोहीसँग बोल्न।
भनेपछि घर छोडेर
बिचरा यो 22 महिनाको छोरीसँग पनि बोलेन हो। स्कुल राखेको थियो अनि मम्मीले चाहिँ नानीलाई खानसान खुवाएर स्कुल लैजाऊ भन्दाखेरि टोलाएर मात्रै बस्ने,
त्यस्तोसम्म पनि हुन्थ्यो रहेछ।
त्यस्तोसम्म भयो। म जुन ससुरालीमा हुँदाखेरि नै ऊ भागेर गयो भनिसकेपछि अब गल्ती उसको हो या मेरो गल्ती, अब त्यो अब हजुरहरूले छुट्याउन सक्नुहुन्छ त्यो चाहिँ
कुनै क्षण छ जस्तै कि उसको सम्झना क्या अहिलेसम्म बिर्सिन नसकेको जुन माया गर्दाको क्षण कुनै छ?
थियो।
कतिखेर थियो, के गर्नु,
कतिखेर थियो भनेदेखि अब त्यो हाम्रो एउटा गाउँमा हाम्रो नेवारहरूको दिवाली हुन्छ। दिवालीमा चाहिँ कस्तो भएको थियो भने हाम्रो जे होस् फर्स्ट सुरु हामी फर्स्ट फर्स्ट भेट्दाखेरि जे होस् अब एकअर्का हामी भेट्न आउँदाखेरि पनि बोल्न नसक्ने के। अनि ऊ त्यहाँ थियो, म यतै थियो, फेसबुकबाट मेसेज गरेर भन्ने कि तिमी बोल फर्स्ट भन्थेँ होइन। अनि उसले भन्छ तपाईँ बोल्नुहुन्छ, होइन तिमी बोल भन्थ्यो। फेरि उसले भन्छ तपाईँ बोल्नु। अनि त्यसपछि हुँदै भएन, ल पछि बोलाउनु भने त्यहीँबाट गएँ। अनि त्यसपछि गाउँ भागेको त्यो सम्झना चाहिँ आउँछ। उसको ड्याडी मम्मीले थाहा पाउनु भयो हाम्रो कुराहरू, भगाएर लगेको।
गाउँ बगाएर लगेको
अनि त्यही हो, त्यो चाहिँ धेरै याद आउँछ।
झल्झल्ती आउँछ।
झलझली उहाँबाट भागेर गइसकेपछि कति टाढाबाट हामी हिँडेर गएको थियौँ कि।
अब अहिले यतिखेर त तपाईँको साथमा अर्को श्रीमती हामीले देख्यौँ पनि होइन, त्यो चाहिँ कसरी भयो? अनि तपाईँको त्यो पहिलाको ससुरालीमा बस्नुभयो भन्नुभयो, त्यो सासु ससुराको साथ सपोर्ट अनि अहिले बोलचाल छ कि छैन?
बोलचाल थियो, तर अहिले चाहिँ केही दिन भयो बोलचाल नभएको।
कारण
तर कारण भन्नाले पनि अब म आफ्नो ड्युटीमा बिजी हुन्छु, नपाएर पनि जस उहाँहरूले म्यासेज चाहिँ पठाइरहनु हुन्थ्यो, कल गर्न मिलेन कल गर्नु न भनेर म्यासेज पठाउनु भएको थियो।
ए बोल्न नपाएर
खोइ मेरोबाट पनि कल गर्न चाहिँ मिलेको छैन उहाँहरूलाई। अनि त्यसपछि जे होस् उहाँहरूको थोपो पनि गल्ती छैन, उहाँहरूले धेरै साथ सपोर्ट धेरै दिनुभएको हो। छोरी नबिग्रोस् ज्वाइँ नबिग्रोस् भनेर अझ पनि मिल्न कोसिस गरेको थियो, तर छोरी आफै आफ्नो बाटो लगाएर जानुभयो।
होइन, सम्झाउँदा बुझाउँदा पनि अब नचाहनेलाई कसको के लाग्छ, तर अरू त सबै ठिक छ होइन।
हजुर
मैले अब बुझ्दै जाँदा तपाईँको कुरा अनुसार मलाई पनि कस्तो कस्तो लाग्यो। अरू त ठिकै हो, माया प्रेममा मान्छे पागल हुन्छ अरे भन्ने सुन्छु, तर यसमा त आफ्नो 22 महिनाको छोरी आफूले 9-9 महिनासम्म कोखमा राखेर जन्माएको छोरीलाई बिर्सिन सक्नु, बोल्न नचाहनु, कस्तो है
हजुर, त्यो त सोच्नै नसकिने। अब म पनि एउटा छोरा मान्छे हो, मेरो पनि मम्मी छ। मेरो मम्मीले के भन्नुभयो भने, बिचरा मेरो मम्मी के थाहा छैन, लाठी टाइपको छ। मम्मीले समेत के भन्नुभयो भने, मैले पाँच पाँचजना बच्चाहरू जन्माएँ, मेरो बुढा पनि पहिल्यै मरेर गए, मैले पनि चाहेको भए, माया नभएको भए ऊ बेलामै यिनीहरूलाई छोडेर जान सक्थेँ, तर मेरो बच्चाहरूको माया मलाई छ, त्यही कारणले म जान सकिनँ भनेर बिचरा मेरो मम्मी धेरै रुनुहुन्छ। यो त्यो पहिलाको बुहारीलाई पनि धेरै माया गर्नुहुन्थ्यो, उसले पनि धेरै माया गर्नुहुन्छ। अब मम्मीलाई चाहिने सामानहरू ल्याउनुहुन्थ्यो, धेरै एकदम बिलिभ गर्नुहुन्थ्यो, तर आखिरमा त्यसरी छोडेर जाँदाखेरि मम्मी धेरै रुनुभयो यो कुरामा चाहिँ।
है,
हजुर,
कस्तो मलाई नि भावुक बनाइदिनु त्यस्तो। तपाईँको वास्तविकता जहाँ टिकटकमा रमाउनुहुन्छ, छोरीसँग खेल्नुहुन्छ, ती दृश्यहरू हेर्दा झन् कस्तो मनोमोहक के तपाईँको बाउ छोरीको सम्बन्ध साँच्चीकै त्यो 22 महिनाको छोरी बिर्सेर जाने आमालाई छोरीले बिर्साउने एउटा बाटो
लाग्थ्यो, नगरोस् जस्तो लाग्थ्यो, तर एक्कासी गऱ्यो। अनि मैले चाहिँ के भनेँ भने हेटौँडामा बस्दो रहेछ, हेटौँडामा सबैले चिन्ने रहेछ। अनि त्यसमा मैले भिडियो चाहिँ के भनेर हालेँ भने, यदि त्यो मान्छेलाई कहीँ कतै देख्नुभयो भने पिट्नु, खुट्टा भाँच्नु, बरु त्यसको हस्पिटल खर्च चाहिँ म गरिदिन्छु भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ सर।
त्यो अब जस्तै रिसमा त काट्नु मार्नु फाल्नु भन्ने हुन्छ, तपाईँले हस्पिटल भर्ना गरिदिनु, पैसा चाहिँ म तिर्छु किन भन्नुभयो?
त्यो रिसमा भने सर मैले।
होइन, जस्तै कि रिसमा त भन्नुभयो, रिसमा त मार्छु काट्छु गायब बनाउँछु भन्ने हुन्छ नि त, तर तपाईँले त हस्पिटल पुऱ्याइदिनु, उपचार गर्छु म पैसा तिर्छु, माया पनि जाग्यो नि त त्यसमा त।
हजुर,
त्यो माया जाग्नुको कारण
अब सँगै हुर्कियो, सँगै बसियो, अनि त्यस कारणले केही चोटहरू केही बिर्सिनको लागि चाहिँ मैले त्यतिसम्म चाहिँ गरिदियो, बरु हस्पिटल खर्च म आफै गरिदिन्छु भन्ने कारण चाहिँ त्यो रह्यो।
ठिक छ। दर्शकबिन, टिकटकमा रमाउने एउटा व्यक्तिको कथा साँच्चीकै भित्र लुकेको हुन्छ होइन, आफ्नो मन भित्रको पोका व्यथा पीडालाई चाहिँ हामीले बाहिर ल्याउने अर्थात् उहाँको साँच्चीकैको आफ्नो जीवनीहरू कोट्याउने प्रयास गरेँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, किनकि कसैको पनि दुःखलाई सम्झाउनु हुँदैन, खुसीतिर लानुपर्छ। बितेका पल अर्थात् त्यो सुकिसकेका घाउलाई कोट्याउनु हुन्न, थाहा छ। तैपनि सबैले मन पराएका, सबैले रोचाएका रेमनको यथार्थ वास्तविकता हामीले तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छौँ। अब भने ठ्याक्कै हामी मोड्छौँ। यो विषयमा फेरि पनि हामी कुराकानी